नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 34औं अंकमा प्राविधिक मित्र प्रविन लामिछाने, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्देपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 34औं अंकमा आयुर्वेद चिकित्सक डाक्टर नारायण श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्नेछौं। आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो। आयु र वेद शब्दको योगले आयुर्वेद शब्द बन्छ। शरीर, इन्द्रिय, मन र आत्माको संयोगलाई आयु भनिन्छ। मानव स्वास्थ्य शरीर, मन र आत्माको सन्तुलनमा निर्भर गर्छ भने रोग त्रिदोषहरू वात, पित्त र कफको असन्तुलनको कारणले हुने विश्वास आयुर्वेदमा छ। वेद शब्द विद धातुबाट प्रत्ययको योगले बन्दछ, जसको अर्थ ज्ञान हो। आयुर्वेद ईसापूर्व 5000 वर्ष अगाडि भारत वर्षबाट विकास भएको मानिन्छ। नेपाल, भारत, श्रीलंका लगायतका दक्षिण एसियाली मुलुकहरूमा आयुर्वेदको प्रयोग निकै नै बढी छ। हाल विश्वभरि नै आयुर्वेद वैकल्पिक उपचार पद्धतिको रूपमा प्रख्यात हुँदै आइरहेको छ। विभिन्न चिकित्सा पद्धतिको विकास भइरहँदा आयुर्वेदको महत्व र प्रयोग बढिरहेको छ कि छैन त? जनमानसले आयुर्वेद चिकित्सालाई कसरी लिएको पाइन्छ? आयुर्वेदमा के कस्ता उपचार विधि अवलम्बन गरिन्छ? साथै तनहुँ जिल्लाको हकमा आयुर्वेद प्रयोग प्रभावकारिता गुनासा के के छन् त? यी र यस्तै विषयवस्तुमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा कार्यरत आयुर्वेद चिकित्सक डाक्टर नारायण श्रेष्ठसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्छौं।
डाक्टर साहब, यहाँलाई कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा धेरै धेरै स्वागत।
धन्यवाद।
तनहुँ जिल्लाको आयुर्वेद चिकित्सकको हिसाबले लामो समयदेखि यहाँ त्यहाँ कार्यरत हुनुहुन्छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा कार्यरत भएको लामो समयको यहाँसँग अनुभव छ। आयुर्वेदलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी अर्थ्याउनुहुन्छ?
अब आयुर्वेदलाई चाहिँ अब आयुर्वेद आफैमा एउटा चिकित्सा विधाको रूपमा लिइन्छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि आयुर्वेद चिकित्सा नेपालको एउटा मौलिक चिकित्सा, सबैभन्दा पुरानो चिकित्सा विधि हो। नेपालमा अन्य चिकित्साहरू अहिलेकै आधुनिक चिकित्सा भित्रिनुभन्दा अगाडि पनि रोगसँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित उपायहरू चाहिँ निदान गर्नको लागि, उपचार गर्नको लागि यही चिकित्सा विधाको प्रयोग गर्ने गरिन्थ्यो। र आयुर्वेदमा मुख्य गरिकन जसरी हामी आधुनिक चिकित्सा पद्धतितिर जाँदाखेरि ब्याक्टेरिया, भाइरस लगायतको लाई चाहिँ मूल आधार मानेर, इन्फेक्सन लगायतको मूल आधार मानेर त्यसको कारण पत्ता लगाएर चिकित्सा गरिन्छ भने आयुर्वेदको आफ्नै सिद्धान्त छ। र यो सिद्धान्त आयुर्वेद सिद्धान्त अनुसार शरीरमा वात, पित्त, कफ भन्ने तिनवटा चाहिँ एउटा यो शरीर बिल्डिङ ब्लक्स भन्छ।
कफ, हजुर,
यसको असन्तुलन भयो भने शरीरमा यसको सन्तुलन रूपमा हुँदाखेरि चाहिँ वातको, पित्त र कफको आवश्यक मात्रा जति हुनुपर्ने हुँदाखेरि स्वस्थ अवस्था भनिन्छ भने यो तिनवटा मध्ये कुनै एक, दुई अथवा तिनवटै पनि विकृत अवस्था भयो भने चाहिँ त्यतिखेर चाहिँ शरीरमा रोगको उत्पत्ति हुन्छ भन्ने यो विधाको मान्यता छ। र यो विधा अनुसार चिकित्सा गर्दाखेरि यो तिनैवटा दोषहरूमध्ये कुन चाहिँ दोष बढेको छ अथवा घटेर पनि रोग लाग्ने भएकोले कुन चाहिँ दोष घटेको छ त्यही अनुसार घटेको दोषलाई बढाउने र बढेको दोषलाई घटाउने त्यो विधि अनुसार चाहिँ यो आयुर्वेद चिकित्सा प्रणाली अनुसार चिकित्सा गर्छ।
घटाउने,
त्यसमा चाहिँ दुई किसिमको चिकित्सा पद्धति भन्छ।
एउटा शमन चिकित्सा पद्धति र अर्को शोधन चिकित्सा पद्धति भन्छ। यसरी बढेको अथवा घटेको दोषहरूलाई पनि केही उपायहरू अपनाएर, केही विधिहरू अपनाएर अथवा केही औषधिहरू, जडीबुटी, मिनरल्सहरू लगायत धातुहरू लगायत सबै कुरा आयुर्वेदमा चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ। तिनीहरूलाई लिएर शरीरभित्रै त्यो बढेको अथवा घटेको दोषलाई सम अवस्थामा ल्याउने, सन्तुलनमा ल्याउने विधिलाई चाहिँ हामी शमन चिकित्सा भनिन्छ भने त्यही बढेको दोषलाई शरीरबाट बाहिर फालेर गरिने चिकित्सालाई चाहिँ हामी शोधन चिकित्सा भनेर भनिन्छ, जसलाई हामी अहिले विश्व बजारमा र चलन चल्ती र व्यवहारिक भाषामा र आयुर्वेदको अनुसार पनि पञ्चकर्म चिकित्सा भनेर बुझिन्छ।
सन्तुलनमा ल्याउने,
र पञ्चकर्म चिकित्सामा मुख्य गरिकन चाहिँ यो वमन, विरेचन, बस्तीकर्म, नस्यकर्म र रक्तमोक्षण भनेर यो पाँचवटा विधिलाई पञ्चकर्म विधि अन्तर्गत राखेको छ। यो चिकित्सा विधि अन्तर्गत यसमा चाहिँ बढेको दोषहरूलाई हामीले वमनको माध्यमबाट भमिटिङ गराएर, विरेचनको माध्यमबाट डायरिया गराएर अथवा चाहिँ नाकबाट चाहिँ औषधि राखेर फेरि स्निजिङ भन्छ त्यो नस्यकर्म गराएर अथवा यो बस्तीको रूपमा चाहिँ औषधि पठाएर हुन्छ कि अथवा ब्लड लेटिङ थेरापी भन्छ, रक्तमोक्षण।
विरेचनको माध्यमबाट हो।
र त्यसको लागि हामीले प्रायः जसो चाहिँ अब यो जुकालाई चुसाएर जलौका चिकित्सा विधि भनिन्छ। यो अब हेर्दाखेरि अलिकति अनौठो पनि लाग्छ कहीँ कतै, तर यो चाहिँ अब दूषित भएको फोहोर रगतलाई चाहिँ जुकाले चुसेर खाइदिइसकेपछि अनि शरीरमा चाहिँ शुद्ध रगतको मात्रा बढ्ने हिसाबले पनि हामीले यसरी चाहिँ दोषहरूलाई बाहिर पठाएर चिकित्सा गरिन्छ।
ठिक छ। अब धेरै वर्ष पुरानो आयुर्वेद चिकित्सा जसलाई मान्छेको उत्पत्तिसँगै विकास क्रममा अगाडि बढ्दै अहिलेसम्म आइपुग्यो कि यो बिचमा धेरै चिकित्सा पद्धतिहरूको विकास भयो डाक्टर साहब, होइन?
योलाई चाहिँ हजुर हजुर हजुर।
अब धेरै चिकित्सा पद्धतिहरूको बिचमा चाहिँ आयुर्वेद चिकित्सा पद्धति अहिलेसम्म आइपुग्दाखेरिमा किन प्रयोग गर्ने, यसको प्रभावकारिताको कुराहरू पनि आइराखेको छ।
अब यो एउटा चिकित्साको छुट्टै विधि हो र यो चिकित्सा विधिको आफ्नै स्वरूप छ, आफ्नै सिद्धान्त छ र आफ्नै तरिका छ चिकित्सा गर्ने। र अहिलेको वर्तमान परिस्थितिमा नेपालकै सन्दर्भको कुरा गर्ने हो भने पनि नेपालमा नसर्ने रोगको कारणबाट मृत्यु हुने दर जुन हिसाबले पहिलेका दिनहरूमा सरुवा रोगको कारणबाट मानिसको मृत्यु हुने दर अत्यधिक बढी थियो र पछिल्लो दिनहरूमा विभिन्न खालका भ्याक्सिनहरूको कारणले गर्दाखेरि, शिक्षामा चाहिँ वृद्धिको कारणले गर्दाखेरि, सरसफाइको कारणले गर्दाखेरि र विभिन्न खालका औषधिहरूको कारणले गर्दाखेरि त्यस्ता खालका सरुवा किसिमका रोगहरूबाट मृत्यु हुने जुन दर थियो, सङ्ख्या थियो, दिनानुदिन त्यो घट्दै गएको अवस्था र नसर्ने खालको रोग अहिले हाम्रो चाहिँ यो जीवनशैलीमा आएको परिवर्तन, गाउँबाट चाहिँ सहरमा चाहिँ यो बसाइँसराई गर्ने र हामीले गर्ने चाहिँ एउटा फिल्डमा गर्ने काम, फिल्ड टु टेबल भन्छ।
बढी थियो। हो र नसर्ने रोगबाट
हामीले चाहिँ हाम्रो प्रकृति पहिला चाहिँ हामी घर बाहिर फिल्डमा जति काम गरिन्थ्यो भने अहिले घरभित्र बसेर टेबलमा बसेर टेबल वर्क बढ्दै गएको अवस्था सँगसँगै हाम्रा खानपानहरूको कारणले गर्दाखेरि पनि एउटा चाहिँ नसर्ने किसिमका रोगहरू उच्च रक्तचाप, मधुमेह, क्यान्सर लगायतका यो किडनी फेलर लगायतका चाहिँ दर यी कारणहरूबाट मृत्यु हुनेको दर दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। यस्तो अवस्थामा आयुर्वेदले निर्धारण गरेका, निर्दिष्ट गरेका र आयुर्वेद प्रदत्त सिद्धान्त र केही उपचारहरू र पद्धतिहरू अपनाउँदाखेरि, जस्तै अब योगका कुराहरू छ, नियमित योग गर्दाखेरि र अब हाम्रो चाहिँ जीवनशैलीमा केही चाहिँ मोडिफिकेसन गर्दाखेरि र हामीले आयुर्वेदका औषधिहरूको प्रयोग गरेर उपचार गर्दाखेरि यस्ता खालका समस्याहरूमा अहिलेको आधुनिक पद्धति चिकित्सा पद्धतिले भन्दा पनि यसको रोकथाममा चाहिँ महत्त्वपूर्ण भूमिका रहेकोले अवस्थामा आयुर्वेदको महत्त्व बढ्दै गइरहेको छ। अहिले तत्कालै केही वर्ष अगाडि नेपाल पनि यो कोभिड सङ्क्रमणले चाहिँ आक्रान्त भएको अवस्था थियो।
ओहो,
त्यो अवस्थामा जनताहरू चाहिँ के गर्ने के नगर्ने, के खाने के नखाने, यसको उपचार के होला के नहोला भन्ने एउटा दुविधामा, एउटा त्रासमा, त्यस्तो अवस्थामा पनि आयुर्वेदले आफ्नै चाहिँ विधिबाट एउटा सान्त्वना दिने सँगसँगै केही हदसम्म चाहिँ आफ्नो विधि प्रयोग गरेर चिकित्सा गर्दाखेरि ठुलो राहत मिलेको अवस्था थियो।
रहिराख्दाखेरिमा ठिक छ। अब यो बिचमा डाक्टर साहब मलाई के क्रस गर्न मन लाग्यो भन्दाखेरिमा आजभोलि रिजल्ट छिटो खोज्ने हगि, छिटो निको हुनुपर्ने हगि, त्यो खालको प्रवृत्तिको विकास जनमानसमा भएको देखिन्छ।
हजुर, एकदमै। हजुर हजुर
तर धेरैले राख्ने गरेको गुनासो आयुर्वेदको प्रभाव देखिन समय लाग्छ, ढिलो हुन्छ भन्नेहरूलाई तपाईँको उत्तर के हुन्छ?
हजुर। रोगको प्रकृति हेरिकन हुन्छ। आयुर्वेदका औषधिहरू पनि छिट्टै काम गर्ने औषधिहरू पनि छन्, तर यी औषधिहरूको दुष्प्रभाव र यसको चाहिँ कम्प्लिकेसन र साइड इफेक्टहरू भन्छ। आयुर्वेदमा प्रयोग गर्ने औषधिहरू विषको मात्रा मिलाएर पनि बनाएकाहरू हुन्छन्। ती औषधिहरूले छिट्टै काम गर्ने अवस्था पनि रहन्छ, तर तिनको प्रयोग जथाभावी हुँदाखेरि तत्कालै ज्यान समेत जान सक्ने अवस्था रहेकोले यस्ता खालको औषधिहरूको प्रयोग चिकित्साको निगरानीमा मात्रै रहेर गर्नुपर्ने अवस्था रहन्छ। एकातिर भने आयुर्वेदको अलिकति कमजोरी पक्ष भनेको सर्जरीबाट गर्नुपर्ने चिकित्सामा जुन चाहिँ अब अपरेसन नै गर्नुपर्ने हुन्छ, सर्जिकल प्रोसिड्योरहरू अपनाउनु पर्ने हुन्छ, यो क्षेत्रमा चाहिँ आयुर्वेद पछाडि रहेकोले गर्दाखेरि अहिलेको जनमानसमा के छ भने कुनै चोटपटक अथवा चाहिँ कुनै भई समस्या आइहाल्यो भने, ट्रमासम्म आइहाल्यो भने तत्काल तत्काल चाहिँ रिजल्ट खोज्छ, त्यसमा त आयुर्वेदले चाहिँ दिन सक्दैन।
हजुर। ट्रमा सम्बन्धी भनौँ।
त्यसले गर्दाखेरि आयुर्वेद अलिकति पछाडि परेको जस्तो महसुस हुन्छ। तर पनि जुनैसुकै चाहिँ क्रोनिक खालका रोगहरू छन्, जीर्ण रोगहरू लामो समयसम्म औषधि सेवन गरिराख्नुपर्ने हुन्छ, जसलाई सिम्टोमेटिक ट्रिटमेन्टको रूपमा चाहिँ गरिराखेको हुन्छ। त्यस्ता खालका अवस्थामा आयुर्वेदका औषधिहरू अहिलेका आधुनिक चिकित्साबाट प्रयोग गर्ने औषधिहरूभन्दा केही सुरक्षित, शरीरमा चाहिँ अन्य चाहिँ नकारात्मक असर नपार्ने खालका र रोगलाई क्योर फ्रम the root भन्छ, जरैदेखि नै निर्मूल पार्ने यो सिद्धान्तमा आधारित रहेर गरिने भएकोले त्यस्ता खालका जुन चाहिँ अब क्रोनिक किसिमका रोगहरू हुन्छ र जसलाई लामो समय औषधि लिनुपर्ने हुन्छ, त्यस्तो खालको रोगमा चाहिँ आयुर्वेद उपचार अत्यन्तै लाभकारी देखिएको छ।
जरैबाट निर्मूल गर्ने। हजुर, ठिक छ। त्यसो भए डाक्टर साहब म के भनौँ भन्दाखेरिमा क्रोनिक रोगहरू चाहे मधुमेह भनौँ अथवा अर्बुद भनौँ या त भनौँ यो ब्लड प्रेसर उच्च रक्तचापका समस्याहरू भनौँ अथवा अन्य रोगहरू, ती रोगहरूलाई घटाउनका लागि अथवा लाग्न नदिनका लागि आयुर्वेदले कसरी भूमिका खेल्ला त?
हजुर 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 हजुर। हो, अहिले यहाँनिर ठ्याक्कै आइपुग्नुभयो। अहिलेको जुन उच्च रक्तचाप, मधुमेह, यो अर्बुद, क्यान्सर जस्ता रोगहरू अहिले आएर चाहिँ किडनी फेल भएर डायलाइसिस गर्नुपर्ने अवस्थाका रोगहरू, यी रोगहरू हामीले अहिले के खोजिरहेका छौँ भने रोग लागेको व्यक्तिहरूलाई कसरी चाहिँ उपचार गर्ने र त्यसको लागि अस्पतालमा कसरी चाहिँ अब बेडको सङ्ख्या बढाउने, चिकित्सकको सङ्ख्या बढाउने, त्यो चाहिँ एउटा के हुँदो रहेछ भने गर्नेलाई पनि तत्काल गरिदिएको जस्तो र अब उपचार पाउनेलाई पनि तत्कालै उपचार पाएको जस्तो, जस्तो डायलाइसिस गरिराखेको बिरामीलाई तत्काल चाहिँ हस्पिटलमा गएर डायलाइसिस गर्न पाउँदा त डायलाइसिसको मेसिन लगाएर त्यो सेवा प्रदान गर्नेलाई पनि तुरुन्त चाहिँ जस पाइयो, फल्नाले चाहिँ यसरी ल्याएको भन्ने भयो।
ओहो। राहत। ओहो
बिरामीले पनि अब निःशुल्क पैसा तिरेर डायलाइसिस गरिराखेको थियो भने निःशुल्क डायलाइसिस गर्न पाउँदाखेरि उसलाई त धेरै राम्रो राहत भयो।
ओहो।
त्यो सम्झिन्छन्। तर हाम्रो चाहिँ ध्यान कहाँ गएको छैन भने के कारणले गर्दाखेरि त्यो मान्छे डायलाइसिस गर्ने अवस्थासम्म पुग्यो, के कारणले गर्दाखेरि चाहिँ उच्च रक्तचाप नियन्त्रणमा आएन, के कारणले गर्दाखेरि सुगरको लेभल, मधुमेह रोगकोमा चाहिँ सुगरको लेभल चाहिँ ब्लडमा नियन्त्रणमा आएन, बढी देखियो, त्योतर्फ हाम्रो चाहिँ जनस्वास्थ्यले दिनुपर्ने ध्यान त्यति गएको पाइँदैन।
अवस्थामा पुग्यो, आएन, बढी देखियो।
यो ठाउँमा आयुर्वेदले देखाएका, आयुर्वेदले निर्दिष्ट गरेको सिद्धान्तहरूलाई आधार मानेर हामीले जीवनका सुरु अवस्थादेखि नै, पूर्वार्धदेखि नै त्यो पद्धतिहरूलाई अपनाउँदै गयौँ भने त्यस्ता खालका समस्याहरूलाई एकातर्फ चाहिँ आउनै नदिने अवस्था सिर्जना गर्छ भने कथम कदाचित आइहालेछ भने पनि त्यसलाई चाहिँ न्यूनीकरण गराउनलाई, नियन्त्रण गराउनलाई पनि यो विधाले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ।
भने पनि गर्न र नियन्त्रण गर्न सजिलो हुने चाहिँ सजिलो हुने भयो। त्यसो भए डाक्टर साहब, तपाईँ चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा आयुर्वेद चिकित्सक रूपमा कार्यरत हुनुहुन्छ।
हजुर
त्यहाँनिर आयुर्वेदको प्रभाव कस्तो पाउनु भएको छ अथवा सेवाग्राहीले दिने प्रतिक्रिया कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
हजुर। अब मैले सुरुमा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट अहिले प्रदान गरिराख्ने सेवाहरूको बारेमा थोरै जानकारी गराउँछु।
ठिक छ।
र यतिखेर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट चाहिँ बहिरङ्ग सेवा भन्छ, बिरामीहरूलाई जाँच पडताल गरिकन उसको रोग निदान गरिकन र औषधि सिफारिस गर्ने खालको एउटा सेवा प्रदान गरिन्छ भने सँगसँगै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट अहिले चाहिँ यो बिरामीहरूको लागि मुख्य गरिकन यो जोर्नीहरू दुख्ने, घुँडा दुख्ने लगायतका चाहिँ यो कम्मर दुख्ने, ढाड दुख्ने यस्ता खालका समस्याहरू अहिलेको पछिल्लो दिनमा एकदमै बढिरहेको छ। त्यस्तो समस्याहरूमा जुनसुकै ठाउँको दुखाइसँग सम्बन्धित समस्याहरूमा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले स्नेहन स्वेदन भन्छ। त्यसमा चाहिँ हामीले शरीरलाई पहिला चाहिँ चिल्लो बनाइन्छ र त्यसपछि चाहिँ बाफबाट शरीरमा रहेका चाहिँ अब यो फोहोरहरूलाई चाहिँ एउटा पसिनाको रूपमा निकालेर अनि त्यो दुखाइलाई कम गर्ने एउटा विधि, चिकित्सा विधि त्यो गरिन्छ।
हजुर, निकाल्ने।
त्यसले चाहिँ अहिले मुख्य गरिकन अब ज्येष्ठ नागरिकहरूमा चाहिँ यो अति लाभकारी, प्रभावकारी देखिएको छ र बिरामीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको अवस्था र अहिले यो गर्मीको समयमा दिनमालाई चाहिँ गर्नलाई अलिक समस्या भएकोले हामीले चाहिँ यो केही दिन अगाडिदेखि बिहानको समयमा यो सेकताप सम्बन्धी कार्यक्रम चाहिँ हामीले बिहानको समयमा गर्छौँ र हामी कहाँ दिनको 20-22 जना चाहिँ यसको लागि आउनुहुन्छ।
ठिक छ, आउनुहुन्छ। यो बिचमा के सोध्न भन्दा डाक्टर साहब, अब हाड जोड्ने दुख्ने समस्याहरू अहिले बेसी छन्, बेसी ती समस्याबाट पीडितहरू आउनुहुन्छ भनिराख्दाखेरिमा कारण पनि त होला नि त डाक्टर साहब।
हजुर, एकदम, हजुर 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 हजुर, एकदम। अहिलेको चाहिँ हामीले चाहिँ तिनको कारण बुझ्दै जाँदाखेरि धेरैजसोमा चाहिँ यो हड्डी खिने भन्छ, हड्डी खिने एक्सरे गरेर हेर्दाखेरि, एमआरआई गरेर हेर्दाखेरि चाहिँ उसका घुँडाका चाहिँ हड्डीहरू खिएको, कम्मरका हड्डीहरू खिएको, यस्तोको समस्या चाहिँ बढी छ भने केही समस्याहरू चाहिँ युरिक एसिडका र अब यो आरए फ्याक्टर भन्छ, वात रोगहरू यीसँग सम्बन्धित छन्।
ओहो।
अब यो अवस्थामा चाहिँ यो नदुख्ने औषधि खाइराख्ने गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा यो ग्यास्ट्रिकसँग सम्बन्धित ग्यास्ट्राइटिस भन्छ, यो समस्या पनि बढ्ने र लामो समय औषधि खाइराख्नु पर्दाखेरि मानिसमा के हुँदो रहेछ भने एउटा छुट्टै खालको मानसिक असर पनि देखिँदो रहेछ।
हो हो।
मैले बिरामी जाँच गर्दै गर्दाखेरि यो औषधि मैले लामो समय खान्छु, यो नखाए दुखाइ चाहिँ कमै हुँदैन, हिँड्नै सक्दिनँ, कहिलेसम्म खाने हो, यो खाएर निको हुने कि होइन भन्ने खालको एउटा चाहिँ चिन्ता व्यक्त गर्ने सँगसँगै त्यो मानसिक समस्या पनि थपिँदै गएको जस्तो चाहिँ मैले महसुस गरेको छु। यस्तो खालको समस्यामा चाहिँ आयुर्वेदका चाहिँ यो स्नेहन स्वेदन लगायतका केही औषधिहरू पनि हुन्छ। यसले चाहिँ दुखाइ कम गर्ने त आफ्नो ठाउँमा छँदैछ र रोगको निदान गर्ने, उपचार गर्ने काममा पनि यो चाहिँ राम्रो प्रभावकारी चाहिँ देखिएको छ। र यो मैले अगाडि पनि भने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा यतिखेर चाहिँ 20-22 जना चाहिँ सेकताप गर्न बिरामीहरू आउँछन्। सँगसँगै हामीले के गर्छौँ भने सेकताप लगायत अर्को चाहिँ हाम्रो चाहिँ अब यो बस्ती भन्छ, तेल राखेर सेक्ने हुन्छ। कटिबस्ती, जानुबस्ती, ग्रीवाबस्ती भन्छ। त्यसमा चाहिँ तेललाई नै मनतातो गरेर तेल राखेर सेक्ने हो। त्यति गरेर यो सँगै अलिकति फिजियोथेरापीका केही विधिहरू प्लस गरिदियो भने उनीहरूलाई चाहिँ यो सिनर्जिस्टिक इफेक्ट भन्छ, यो जुन प्रभावकारिता छ त्यो अलि बढ्दो रहेछ र छिट्टै चाहिँ त्यसको चाहिँ एउटा रिजल्ट देखिने भएकोले गर्दाखेरि तनहुँमा चाहिँ बिरामीको सङ्ख्याको लागि चाहिँ कति पनि कमी छैन। हामी पनि दैनिक चाहिँ 70-75 जना बिरामीहरू आउँछन्।
दैनिक रूपमा कतिजना चाहिँ यो भनेको तपाईँहरूबाट अपेक्षित सेवाग्राही हो कि अझ बेसी अपेक्षा गर्नुहुन्छ?
एकदम हामी एकजना चिकित्सक मात्रै हो हाम्रो दरबन्दीमा। अहिले चाहिँ मैले चिकित्सा चाहिँ कम भएकोले हामीलाई अब ONM survey गरेर अरू चिकित्सा दिएको छैन। अनि आयुर्वेद विभागमा अनुरोध गरेर चाहिँ एकजना छात्रवृत्तिको चिकित्सक पनि मगाएको छु। त्यसले गर्दा हामी दुईजना चिकित्सक छौँ। दुईजना चिकित्सकको लागि यति बिरामी चाहिँ काफी हुन्छ। किन भन्दा हामीले बिरामीको परीक्षण गर्ने सँगसँगै अफिसियल काम पनि गर्नुपर्ने हुन्छ र फिल्डमा गएर हामीले अन्य कामहरू पनि गर्नुपर्ने हुन्छ। सँगसँगै हामीले चाहिँ अब यसै वर्षदेखि यो क्षारसूत्र विधिबाट गर्ने चिकित्सा भनिन्छ, जसमा चाहिँ एउटा अल्कलाइन थ्रेड हुन्छ, यसलाई क्षारसूत्र भनिन्छ।
विधिबाट?
र हजुर हजुर एकदम फिसर, यो गुदाद्वार जन्ने रोग भन्छ।
यो भन्नाले पाइल्स, फिस्टुला, फिसर लगायतका। हजुर हजुर।
यसमा चाहिँ पाइल्स, फिस्टुला र फिसरमा यसको प्रयोग गरेर जुन चिकित्सा गरिन्छ यो अत्यन्तै प्रभावकारी र हामीले भन्दाखेरि चाहिँ यो मुख्य गरिकन अझै यो फिस्तुलामा चाहिँ अन्य चिकित्सा पद्धति चाहिँ रिकरेन्ट हुने, दोहोरिने जुन सम्भावना हुन्छ त्यो चाहिँ यस चिकित्सा विधिबाट, यो क्षारसूत्रको विधिबाट चिकित्सा गरियो भने त्यो दोहोरिने सम्भावना चाहिँ अत्यन्त न्यून रहने। र अर्को चाहिँ यो चिकित्सा पद्धति अहिले नेपालमा जुन हिसाबले एकदमै प्रचार प्रसार भइरहेको छ, मिडियामा आइरहेको छ, त्यसले गर्दाखेरि तनहुँका जनताहरू त्यही चिकित्सा चाहिँ सेवा लिनु पर्यो भने कि त पोखरा पुग्नु पर्ने कि त काठमाडौँ जानुपर्ने, सँगै निजी चाहिँ अब संस्थामा गएर चिकित्सा गर्नुपर्दा अत्यन्तै महँगो मूल्य चुकाउनु परिरहेको अवस्थामा आफ्नै गाउँघर छिमेकमा आफ्नै ठाउँमा अत्यन्तै सर्वसुलभ चाहिँ ढङ्गबाट चाहिँ अत्यन्तै न्यून शुल्कमा हामीले चिकित्सा सेवा दिइरहेका छौँ।
हो, ठिक छ। एकदमै अन्त्यमा चाहिँ यसको लोकेसन भनौँ, यसको ठ्याक्कै ठाउँ कहाँनिर छ, सबै श्रोताहरूले तपाईँलाई भेट्न चाहने सेवाग्राहीले ठाउँ थाहा नपाउन सक्छ तनहुँ भएकोमा डाक्टर साहब, त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर। तनहुँमा चाहिँ एउटा के छ भने त्यहाँको विशेषता भनेकै जति पनि कार्यालयहरू छ त्यो चाहिँ बजारबाट अलिकति दक्षिण बेल्टपट्टि क्रमशः रहेको छ। त्यो मध्येमा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ अस्पतालसँगै जोडिएको भने पनि हुन्छ र सँगै यतापट्टि हाम्रो नापी कार्यालय, कोलेनिका, जिल्ला चाहिँ अदालत, नापी यो सँगसँगै छ हाम्रो। त्यसले गर्दाखेरि त्यो यो जानको लागि पनि सहज छ, सजिलो छ। र अब कसैलाई यस बारेमा थाहा नभएको भए यसैलाई माध्यम मानेर आफ्ना समस्याहरू जुन चाहिँ अब यो फेरि अझै मैले भन्दाखेरि यो एनोरेक्टल डिजिजहरू चाहिँ हामीलाई अलिकति लाज मान्ने, लुकाएर राख्ने, लामो समयसम्म चाहिँ अब कसैलाई नभन्ने, अनि अन्तिममा हजुर हजुर अन्तिममा जटिल अवस्थामा पुगिसकेपछि केही सिप नलागेपछि चाहिँ अनि आउने हुन्छ।
हो, नभन्ने जटिल अवस्थामा पुगिसकेपछि। हजुर
त्यसले गर्दाखेरि पनि यसलाई समयमै पत्ता लगाउन सकियो भने यो चाहिँ क्षारसूत्र विधिबाट चिकित्सा गर्नुपर्ने अवस्थामा नजानुपर्ने अवस्था नै हुन्छ। भने अर्कोतर्फ यो एनोरेक्टल चाहिँ ठाउँमा हुन सक्ने सम्भावित यो कार्सिनोजेन भन्छ,
हजुर।
क्यान्सर रोग चाहिँ यो ठाउँमा भएको क्यान्सर रोगलाई समयमै पत्ता लगाउन सक्यो भने यो चाहिँ क्युरेबल डिजिजको रूपमा हामीले उपचार गर्न सकिन्छ। यसलाई चाहिँ अत्यन्त न्यून खर्चमा, न्यून क्षतिमा यसको चाहिँ उपचार नै हुने भएकोले आफूलाई चाहिँ यो चाहिँ पाइल्स, फिस्टुला, फिसरको शङ्का लागेमा अथवा दिशाबाट रगत जाने समस्या देखेमा तुरुन्तै चाहिँ स्वास्थ्य संस्थामा गएर जाँच गर्न सकियो भने यदि उसलाई क्यान्सरै भएको रहेछ भने पनि सुरुको अवस्थामा पत्ता लगाउन सक्यो भने उसको ज्यान चाहिँ जोगाउन सकिन्छ।
हस् त डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय र यो विचार रेडियो नेपाल पोखराबाट प्रसारित हुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको प्रायोजनमा कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो। सम्पूर्ण श्रोताको तर्फबाट त्यसै गरी हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो तर्फबाट पनि सम्पूर्ण श्रोताहरूलाई मैले मेरो संस्थाबाट प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी गराएँ र यहाँहरूलाई त्यस्तो समस्या छ र आयुर्वेद पद्धतिबाट उपचार गराउन चाहनुहुन्छ भने यहाँहरूलाई सधैँ स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रस्तुत गर्यौं जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा कार्यरत आयुर्वेद चिकित्सक डा.नारायण श्रेष्ठसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। हौस् त, गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। 35औं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीका साथ भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र प्रविन लामिछानेसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छु। नमस्कार।